महेन्द्र गुफा हामी आज।
उद्घाटन गरेका थियौँ। यसलाई यसको लम्बाइ 125 मिटर छ। यसको अगाडो भाग 100 मिटर छ।
बा 125 मिटर रहेछ।
बाहिर जाने
राम राम राम, एक घन्टै लाग्छ क्या।
चुप लाग्नु, सुन्नु न।
देशले, राज्यले, समाजले एउटा गुफा बनाउँदैन। गुफा कि पानीले बन्ने गर्छ कि ज्वालामुखीले बन्ने गर्छ। यो चाहिँ पानीले बनेको। नरम खालका माटाहरू यस्तै पानी हिँड्ने तलको जुन जलकुण्डको भागबाट पानीले बगाउँदै लगेर यो चाहिँ लाइमस्टोन एउटा हार्ड रक कडा चट्टानबाट यो चाहिँ पैदा भएको। यो हजारौँ वर्ष पुरानो हो। यो एउटा स्कुलको गुफा हो। तपाईँहरूले टिकट काट्नु भएको छ। स्कुलको फन्डमा डोनेसनमा दिनुभयो टिकटका पैसाहरू। बिन्दबासिनी हायर सेकेन्डरी स्कुल, पहिला माध्यमिक मात्रै थियो, अहिले हायर भएको छ। जुन स्कुल 2004 सालमा स्थापित थियो र चाहिँ यहाँ विश्वभरिका मानिसहरू आउनुहुन्छ। त्यसको साथमा यहाँ चाहिँ एउटा भगवान् गणेश सिद्धिविनायक स्वयम्भू भनेर हामी पूज्य मान्ने गर्छौँ। यहाँ चाहिँ शिवजी भनेर मान्ने पूज्य गर्छौँ र म चाहिँ यहीँ बस्छु। हो, यस्तै छ। बोले शिवशङ्कर भगवानको, महाराजको, बाबा पशुपतिनाथको, मुक्तिनाथको, गोरखनाथको, नेपाल जननीको, 33 कोटी देवी देवहरूको, सच्चिदानन्द भगवानको, आनन्दको, श्रद्धालु भक्तजनहरूको, प्यारा भाइ बहिनीहरूको अनि गुणस्तरीय शिक्षाको।
तपाईँ सबैलाई जानकारी है, जसले यो गुफा सुरुमा पत्ता लगायो नारायण भट्टराई, उहाँ 26 गते कोटियम आश्रममा आफ्नो जन्मदिन मनाउन आउँदै हुनुहुन्छ। 26 गते, यही 26 गते नारायण भट्टराई उहाँ चाहिँ हाम्रै आश्रममा उहाँको आफ्नो जन्मदिन मनाउनुको लागि आउँदै हुनुहुन्छ।
हजुर। ओम गङ्गे च यमुने चैव गोदावरी
अलि अगाडि अगाडि बढौँ आमा, अलि अगाडि अगाडि बढ्नु होला है।
शान्ति।
ल अघि।
यहाँहरू लाउनु।
हामी पछाडि जाउँ, उहाँहरू अगाडि।
यता।
पिता नमस्ते अस्तु ममाहिकुंसे निवर्तयाम्यायुकेन्द्राध्याय प्रजननाय सुखाय सुप्रदास्वाय सुप्रीताय।
बढ्यो क्या धेरै?
खोजी।
लाइन।